हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ। आज अर्को भिडियो यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु म। साथीहरू, तपाईँलाई थाहा नै छ, राष्ट्रिय अनुसन्धान विभागले विभिन्न पदका लागि 252 जना कर्मचारी मागेको छ। अब सबैभन्दा पहिला राष्ट्रिय अनुसन्धान विभागको छोटो परिचय भन्न चाहन्छु म। राष्ट्रिय अनुसन्धान विभाग नेपालको संविधानमा व्यवस्था भए बमोजिम सङ्घमा रहने गरी स्थापित इन्टेलिजेन्स संस्था हो। राष्ट्रिय हित एवं सुरक्षाको बारे आवश्यक खबर सङ्कलन गर्ने र सङ्कलित खबरहरूको अध्ययन, मूल्याङ्कन, विश्लेषण र सम्पादन गरी सरकारलाई पूर्ण जानकारी दिने उद्देश्यले स्थापित रहेको छ। नेपाल राज्यको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा, आन्तरिक एवं राष्ट्रिय सुरक्षा र हितको प्रवर्धन एवं सम्वर्धन गर्नका निम्ति सरकारलाई आवश्यक पर्ने सबै प्रकारको सूचना उपलब्ध गराउने यो सङ्गठनको जिम्मेवारी हो। राष्ट्रिय सुरक्षाका विभिन्न क्षेत्रका अतिरिक्त आर्थिक एवं वित्तीय अपराध, आतङ्कवाद, सङ्गठित अपराध लगायतका अपराध, धर्म, संस्कृति, भाषा, समुदाय बीचको सद्भावमा खलल पुर्याउने पक्षसँग सम्बन्धित सूचना सङ्कलन पनि विभागको मुख्य कार्यभार हो। अब राष्ट्रिय अनुसन्धान विभागको प्रधान कार्यालय चाहिँ काठमाडौँको सिंहदरबारमा रहेको छ। विभागले आज एक सूचना जारी गर्दै विशेष सेवाको सहायक सूचक, सुरक्षा गार्ड र परिचर पदका लागि दरखास्त आह्वान गरेको हो। विभागले सहायक सूचक पदमा 234 जना, 16 जना सुरक्षा गार्ड र 2 जना परिचर मागेको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले आजदेखि एक महिनाभित्र दरखास्त दिन सकिनेछ। सहायक सूचक पदका लागि अनलाइन मार्फत फारम भर्न सकिनेछ। त्यसैगरी सुरक्षा गार्ड र परिचरका लागि तोकिएकै स्थानमा पुगेर आवेदन दिनुपर्नेछ। अब उक्त पदहरूको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता के छ त, यसको बारेमा जानकारी गराउन चाहन्छु। सहायक सूचक पदको हकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसई वा सो सरहको उपाधि प्राप्त गरेको हुनुपर्नेछ। ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए नेपाल सरकारको निकायबाट समकक्षता निर्धारण गरिएको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनिएको छ। सहायक सूचक पदको लागि चाहिँ एसई अथवा एसएलसी पास गरेको हुनुपर्ने भयो। सुरक्षा गार्ड पदमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा पास वा सो सरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको भए जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। सुरक्षा गार्डको लागि चाहिँ 8 कक्षा पास भए हुने भयो र परिचर पदको हकमा साधारण लेखपढ गर्न जान्ने हुनुपर्नेछ भनेको छ। अब यसै गरी उमेरको हदको कुरा गर्नुपर्दाखेरि चाहिँ सहायक सूचक र सुरक्षा गार्ड पदका लागि छनौट हुने सालको वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई 25 वर्ष ननागेको। अब यसको मिति चाहिँ 2056 साल 1 महिना 1 गतेदेखि 2063 साल 1 महिना 1 गतेसम्म जन्ममिति भएको हुनुपर्नेछ भनेको छ। अब तपाईँ 56 साल वैशाख 1 गतेदेखि 63 साल वैशाख 1 गते बिचमा जन्ममिति भएको साथीहरूले चाहिँ फर्म भर्नु पाउनुहुनेछ। परिचर पदको लागि चाहिँ 2081 साल वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको अथवा 2046 साल 1 महिना 1 गतेदेखि चाहिँ 2063 साल 1 महिना 1 गतेसम्म जन्ममिति भएको साथीहरूले चाहिँ परिचर पदमा चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। अब परीक्षाको किसिम भनेको छ, सहायक सूचकको चाहिँ लिखित परीक्षा हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता। सुरक्षा गार्डको चाहिँ पूर्व योग्यता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, त्यसै गरी GIT general intelligence test verbal हुन्छ, त्यसै गरी लास्टमा अन्तर्वार्ता र परिचरको चाहिँ पूर्व योग्यता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता। यसै गरी दरखास्त फारम पेश गर्ने मिति भनेको छ। मिति चाहिँ कहिलेसम्म छ भन्दाखेरि सहायक सूचक पदका उम्मेदवारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र अथवा भनौँ 2081 3 महिना 8 गतेसम्म र दोब्बर दस्तुरमा चाहिँ 81 साल 3 महिना 15 गतेसम्म थप हुनेछ भनेको छ। सबै पदहरूको लागि चाहिँ कहिलेसम्म छ भन्दाखेरि 81 साल असार 8 गतेसम्म र डबल दस्तुर तिरेर तपाईँले 2081 साल 3 महिना 15 गतेसम्म तपाईँले फर्म भर्न सक्नुहुनेछ। अब परीक्षा केन्द्र र स्थान भनेको छ। सहायक सूचक पदको लागि चाहिँ उम्मेदवारहरूले आफू पाएक पर्ने लोकसेवा आयोगको कार्यालयहरू धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगरमध्ये कुनै एक स्थान मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। आयोगबाट तोकिएको स्थानमा परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा सञ्चालन गरिनेछ। अब तपाईँले सहायक सूचक पदको लागि चाहिँ तपाईँले धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगरबाट फर्म भर्न सक्नुहुन्छ। सुरक्षा गार्ड र परिचर पदका उम्मेदवारहरूले आफूलाई पाएक पर्ने राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय सिंहदरबार काठमाडौँ वा राष्ट्रिय अनुसन्धान प्रदेश कार्यालयहरू धनकुटा, बुटवल र धनगढीमध्ये कुनै एक स्थानमा स्वयं उपस्थित भई आवेदन दिन सक्नेछ। यसरी आवेदन दिँदा अनिवार्य रूपमा परीक्षा केन्द्र काठमाडौँ राख्नुपर्नेछ। राष्ट्रिय अनुसन्धान विभागले तोकेको स्थानमा मात्र सम्पूर्ण चरणका परीक्षाहरू हुनेछ।
अब तपाईँ सुरक्षा गार्ड र परिचरमा चाहिँ फर्म भर्दै हुनुहुन्छ भने चाहिँ के त काठमाडौँ, धरान, बुटवल अथवा धनगढीबाट चाहिँ फर्म भर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर भनेको छ। दरखास्त दस्तुर चाहिँ सहायक सूचक पदको लागि चाहिँ 300 तोकिएको छ भने सुरक्षा गार्डको लागि चाहिँ 100, 300 र परिचरको लागि चाहिँ 200 भनेर तोकिएको छ। अब यहाँनिर चाहिँ एकभन्दा बढी प्रत्येक समूहको लागि रु 100 दरले थप दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ मात्र आउने। अब तपाईँले एकभन्दा बढी कोटामा फर्म भर्नुभयो भने चाहिँ 100 एक्स्ट्रा लाग्ने भयो। अब तपाईँले सहायक सूचक पदको लागि चाहिँ परीक्षा दस्तुर अनलाइन मार्फत ई सेवा, कनेक्ट आइपिएस, खल्ती, आइएमइपे मार्फत बुझाउन सकिनेछ भनेको छ। अब यहाँनिर तपाईँले चाहिँ दरखास्त फारम भर्ने तरिका, फर्म चाहिँ कसरी भर्ने त यसको तरिका पनि दिएको छ। सहायक सूचक पदको लागि विभागको वेबसाइट nidept.gov.np को करियरमा चाहिँ लगइन गरी व्यक्तिगत विवरणका साथै आवश्यक कागजातहरूसहित अनलाइन प्रणालीबाट दरखास्त फारम भर्नुपर्नेछ। दरखास्त फारममा भरिएको विवरणहरू विभागले प्रमाणित गरे पश्चात रोल नम्बर कायम गरिनेछ। सोको जानकारी सम्बन्धित उम्मेदवारको इमेल मार्फत जानकारी गराइनेछ। तत्पश्चात अनलाइन प्रणालीबाट आफ्नो आइडी र पासवर्ड लगइन गरी प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ। सुरक्षा गार्ड र परिचर पदका लागि तोकिएको स्थानमा उपस्थित भई व्यक्तिगत विवरणको साथै आवश्यक कागजातहरू सहित दरखास्त पेश गर्न सकिनेछ। अब अनलाइन दरखास्त र स्वयं उपस्थित भई फारम भर्दा चाहिँ के के कुराहरूको आवश्यकता पर्छ त, हैन, कुन कुन डकुमेन्टको आवश्यक पर्छ यसको बारेमा जानकारी गराउन चाहन्छु। हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो, उम्मेदवारको दस्ताखतको स्क्यान कपी वा फोटो, तोकिएको शैक्षिक योग्यता वा सो सरह उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको पिडिएफ फाइल स्क्यान कपी वा फोटो। यसै गरी तोकिएको समावेशी समूह अन्तर्गत आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्र। यसै गरी मधेसीका लागि सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको प्रमाणपत्र, दलितका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्र वा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट दलित जातिभित्रको थर भनी प्रमाणित भएको प्रमाणपत्र। पछाडिको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त बुझाउँदाको बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने अन्तिम 3 महिनाभित्र सिफारिस भएको प्रमाणपत्र भनेर चाहिँ भनेको छ। यसै गरी प्रत्येक प्रमाणपत्रको पिडिएफ फाइल स्क्यान कपी वा फोटो समावेश गर्नुपर्ने र उक्त कागजातहरूको साइज बढीमा 300 केबीको हुनुपर्ने, केरमेट वा सच्चाइको जस्तो देखिने प्रमाणपत्रलाई मान्यता दिइने छैन। सुरक्षा गार्ड र परिचर पदका लागि आवेदन गर्दा आवश्यक पर्ने कागजातहरू चाहिँ के के छ त? योभन्दा माथिको चाहिँ के भयो त सूचक पदको लागि भयो भने अब चाहिँ सुरक्षा गार्ड र परिचरको लागि चाहिँ हालसालै खिचेको पासपोर्ट साइजको फोटो 4वटा चाहियो। अनि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तोकिएको शैक्षिक योग्यता वा सो सरहको उत्तीर्ण गरेको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट। यसै गरी तोकिएको समावेशीमा चाहिँ अब माथि सोसर भइहाल्यो, जनजाति, मधेसी, दलित, पछाडिको क्षेत्रहरूको लागि चाहिँ सिफारिस चाहिन्छ। यसै गरी अब पाठ्यक्रम पाइने वेबसाइट भनेको छ। तपाईँले चाहिँ यसको विभिन्न पदहरूको चाहिँ सिलेबस कहाँ पाउनुहुन्छ भन्दाखेरि चाहिँ nidept.gov.np को करियरमा गएर तपाईँले चाहिँ सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ। हस्त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब केही जिज्ञासाहरू थप भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। अझै केही जिज्ञासाहरू भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching.